एउटा क्यारेक्टर, म बोल्न नसक्ने क्यारेक्टर हो। त्यो बेलामा चाहिँ म एकदम ब्ल्याङ्कै भएको थिएँ मेरो फर्स्ट पर्फर्मेन्समा, मलाई केही याद छैन त्यो बेलामा। निर्मला पन्त उहाँको त्यो जुन पर्फर्मेन्स हामीले गरेको थियो, त्यो बेला पनि म एकदमै इमोसनल भएको थिएँ, अलिकति रोएको पनि थिएँ म इनफ्याक्ट। अनि प्रायः मेरो मन कतिचोटि दुखिरहेको बेलामा पनि म एकदम स्ट्रङ फेस लिएर म एकदम स्ट्रङ छु है भन्ने खालको त्यो एउटा जहिले पनि भइरहन्छ कि ममा। सो त्यो घुवा घुवा रोएरै मन दुख्दैमा घुवा घुवा रुनै पर्छ भन्ने पनि छैन। हाँसेरै पनि कतिचोटि दुःख लुकाइरहेको हुन्छ मान्छेले। त्यो ट्राई गर्नु नै एकदमै भयानक कुरा थियो। त्यो कारणले धेरै नै गाह्रो थियो मेरो लागि सुरुको दिनमा। मेरो खुट्टा नै राम्ररी बराबर नउठ्ने, ब्रुजेसहरू, घाउ हुनेहरू भने त त्यो बेलादेखिको सिलसिला हो मेरो। गाली पाउँदाखेरि एकदम आत्तिने र ताली पाउँदा धेरै मातिने, त्यो पनि हुनु हुँदैन। नमस्ते, म कलाकार सुमी मोक्तान र म चाहिँ मेरो फिल्मी करियरदेखि लिएर डान्सिङ विथ the स्टार्सको जर्नीसम्मको केही कुरा सेयर गर्न चाहन्छु। मलाई कहिले पनि म हिरोइन बन्छु अथवा मोडल बन्छु या ब्युटी पेजेन्ट जित्छु भन्ने कहिले पनि त्यस्तो त्यो एकदम स्ट्रङ डिजायर थिएन। तर के चाहिँ थियो भने त्यो भाग्यवश त्यो हुँदै गयो क्या, कहिले के कहिले के, कहिले कहिले हाम्रो घरको काम गर्ने दिदीले कहिले मलाई इन्करेज गरेर मैले मिस तामाङ जितेको हो, त्यसरी अप्लाई गरेको हो। त्योपछि मोडलिङ पनि बाई फ्लुकै भएको हो मलाई। र मुभीमा, म्युजिक भिडियोहरूमा खासै इन्ट्रेस्ट पनि थिएन सुरुवातमा चाहिँ। तर प्याजेन्टहरू एउटा दुइटा प्याजेन्टहरू जित्दै गइसकेपछि चाहिँ मलाई अफर्सहरू आउन थाल्यो। तर म बाहिर पढिरहेको थिएँ त्यो बेलामा। अनि अध्ययन सकाइसकेपछि म जब नेपाल फर्केँ फेरि अफरहरू आउन थाल्यो र अनि मैले चाहिँ यस्तो सोचेँ, एउटा गरौँ, ट्राई गरौँ न त भनेर सोचेँ। त्यसपछि गर्दा गर्दै एकपछि अर्को हुँदै हुँदै मेरो पाँचौँ म्युजिक भिडियो गर्ने बेलासम्म ठ्याक्कै मेरो पहिलो चलचित्र झ्यानाकुटीको अफर आयो। अनि झ्यानाकुटी पनि गरेँ। त्यसपछि 2 रुपियाँ भयो, 2 रुपियाँपछि सरौतोमा म आइहालेँ।
झ्यानाकुटीको थोरै मोमेन्ट भनिदिनु न।
झ्यानाकुटीको बेलामा म एकदमै चाइल्डिस थिएँ जस्तो लाग्छ मलाई अहिले सोच्दाखेरि, किनभने त्यो बेलामा न मलाई क्यामेराको आइडिया, न लाइटको आइडिया, न फ्रेमिङ, न त त्यो नै लेभलको इन्ट्रेस्ट। अनि एक्टिङ पनि मैले फेरि त्यो बेलासम्म थिएटर क्लास पनि लिएको थिएन, मलाई एक्टिङको ए पनि आउँथेन त्यो बेलामा। तैपनि मेकर्सहरूले चाहिँ केही न केही देख्नु भएको थियो होला सायद ममा, ए उसले चाहिँ गर्न सक्दो रहेछ, यो भेरिएसन आउँदो रहेछ उसको क्यारेक्टरमा भनेर उहाँहरूलाई मेरो क्यारेक्टर मन परेर जुनमा मैले अडिसन दिएको त्यसमा चाहिँ उहाँहरूलाई मन परेछ। सो त्यसरी नै म झ्यानाकुटीमा गएँ। र झ्यानाकुटीमा चाहिँ मेरो क्यारेक्टर एकदमै बब्ली, एकदमै साझे भान्जी थियो मेरो क्यारेक्टरको नाम। र कस्तो थियो भने एकदम चकचके, अलिअलि लाटी जस्तो, चुलबुले टाइपको एउटा क्यारेक्टर थियो। अनि त्यही हो झ्यानाकुटीमा। झ्यानाकुटी पछि चाहिँ मलाई 2 रुपियाँ भन्ने मुभीमा चाहिँ एउटा सङको अफर आयो। त्यसमा चाहिँ अनि आसिफ दाई हुनुहुन्थ्यो, निश्चल दाई हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ यस्तो यस्तो छ गीत भनेर भनिसकेपछि चाहिँ म एक्साइटेड भएँ। क्लब सङ हो होइन, अनि अलिकति टिमै एकदम इन्ट्रेस्टिङ भएको भएर मलाई पनि इन्ट्रेस्ट लाग्यो। अनि त्यहाँबाट पनि एकदम राम्रो बढी मान्छेले चिन्न थाले भनौँ न। अनि त्यो हुँदाहुँदै मलाई सरौतोको अफर आयो र सरौतो अफर हुने बित्तिकै मेरो 1.5 वर्ष जति चाहिँ मैले सरौतोको ट्रेनिङमै मेरो समय बित्यो। ट्रेनिङ भन्नाले अब विभिन्न किसिमको मार्सल आर्टको ट्रेनिङ भयो। त्यसपछि सरौतोमा चाहिँ म एउटा क्यारेक्टर, म बोल्न नसक्ने क्यारेक्टर हो, त्यो कारणले गर्दा काठमाडौँ बहिरा सङ्घमा गएर मैले साङ्केतिक भाषामा पनि मैले 7-8 महिनाको ट्रेनिङ लिनु पर्यो। सो त्यसरी म बिजी भएँ। र सरौतो पश्चात तपाईँको I think 6-7 महिनाको अन्तरालपछि नै यो लकडाउनहरू भयो। र लकडाउन हुने क्रममा, लकडाउनभन्दा ठ्याक्कै अगाडि चाहिँ मलाई हाम्रो सुशील नेपाल दाइले अनि लक्ष्मण सरले उहाँहरूले बोलाउनु भयो र यस्तो यस्तो छ हाम्रो so dancing with the stars भनेर ब्रिफिङ दिइसक्नु भइसकेपछि चाहिँ अनि डान्सिङ विथ the स्टार्समा चाहिँ मेरो आगमन भएको।
त्यो नेपाली नारीहरूले एक्सन मुभीहरू गर्न अलिकति गाह्रो गाह्रो हुन्छ। जुन त्यो फिल, जुन किसिमको इनर्जी, जुन किसिमको एक्सनमा हुन चाहिने पर्ने चिजहरू त्यहाँ तपाईँको सरौतो मुभी हेर्दाखेरि जोसुकैले पनि पाउँछ, महसुस गरेको छ। तपाईँ त्यो ट्रेनिङ गर्दाखेरिको त्यो सिकाइकोपन अथवा त्यो एक्सनमा गर्दाखेरिको भोगाइहरू केही सेयर गरिदिनु न थोरै।
ट्रेनिङ फेज जहिले पनि एकदमै गाह्रो हुन्छ, जसलाई पनि, एउटा एथलिटलाई पनि हुन्छ, एउटा हरेक फिल्डमा हुन्छ भनौँ न।
ट्रेनिङको फेज कस्तो थियो भने अब म सानोदेखि मैले सिकेको त होइन, एकैचोटि अब मुभीको लागि भनेर आइसक्यो, तर जिरोदेखि चाहिँ सिकेको हो। त्यो कारणले धेरै नै गाह्रो थियो मेरो लागि सुरुको दिनमा। मेरो खुट्टा नै राम्ररी बराबर नउठ्ने, किकहरू प्र्याक्टिस धेरैचोटि गर्नुपर्ने, धेरै नै दुःख र कष्ट भयो मलाई। ब्रुजेसहरू, घाउ हुनेहरू भने त त्यहाँ त्यो बेलादेखिको सिलसिला हो मेरो। त्यो पछि अलिकति बिस्तारै फ्लेक्सिबिलिटी बढ्दै गयो, अलिकति स्ट्रेङ्थहरू बढ्दै गयो, के खानुपर्छ कस्तो खानुपर्छ भन्ने कुराको नलेज भयो, फिजिकली फिट हुँदै गएँ म, अनि फास्ट पनि हुँदै गएँ म। अनि त्यही क्रम गर्दा गर्दै सरुतो पनि भयो र सरुतोको मेकर्सदेखि लिएर सबैजना एकदमै खुसी हुनुभयो। उहाँहरूले सोचेको भन्दा पनि राम्रो भयो भनेर उहाँले जब भन्नुभयो तब चाहिँ मलाई पनि खुसी लाग्यो।
अब तपाईँ डान्सिङ स्टारमा कसरी जोडिनु भयो त्यो मोमेन्ट?
त्यही ठ्याक्कै लकडाउनभन्दा अगाडि चाहिँ मलाई हाम्रो प्रडक्सन टिमबाट फोन आएको थियो र त्यो बेलामा चाहिँ हाम्रो डान्सिङ विथ the stars भन्ने कार्यक्रम नेपालमा पहिलोचोटि आउँदैछ, वर्ल्डको सबभन्दा ठुलो डान्स रियालिटी सो भनेर उहाँहरूले भन्नुभयो। अनि मैले भने के हो कस्तो भनेर बुझ्न चाहेँ, अनि उहाँहरूले बुझाउनु भयो। बुझाइसकेपछि चाहिँ अनि मलाई के लाग्यो भने अब यो लकडाउन पनि अब कोरोनाको टाइम पनि छ, यो अब घरमा बसेर यत्तिकै फ्रस्ट्रेटेड भएर बस्नुभन्दा यो अफर ठ्याक्कै आउने बेलामा चाहिँ मैले यो अपर्च्युनिटी ग्र्याब गरेँ भने सिक्ने मौका पाउँछु भनेर चाहिँ मैले हुन्छ भनेर म यसरी संलग्न भएँ।
सुरुको दिनमा स्टेज टेक्नुभयो नि जब तपाईँले डान्सिङ स्टारको, त्यो स्टेज टेक्दाखेरिको तपाईँको फिलिङ्स के थियो, तपाईँभित्र के कुराहरू खेलिरहेको थियो?
स्टेजको कुरा गर्नुपर्दा मेरो पहिलो पर्फर्मेन्स सत्य भन्छु भन्ने गीतमा मैले गरेको थिएँ। त्यो बेलामा चाहिँ म एकदम ब्ल्याङ्कै भएको थिएँ मेरो फर्स्ट पर्फर्मेन्समा, मलाई केही याद छैन त्यो बेला, म यति आत्तिएको थिएँ होइन, किनभने मुभीहरूमा गरेको हो, म्युजिक भिडियो गरेको, तर स्टेजमा पर्फर्म गर्नु छुट्टै फिलिङ हुन्छ। तपाईँको 2 मिनट 3 मिनटको डान्स नन स्टप, केही कट छैन केही छैन, पुरै मान्छेहरूले हेरिरहेछ तपाईँलाई, क्यामेराहरू त्यति वरिपरि धेरै क्यामेरा छ, लाइट छ, त्यो फिलिङै अर्कै हुन्छ। सायद त्यो बेलामा म यति अनकन्सियसली डान्स गरिरहेको थिएँ कि सायद म प्र्याक्टिस धेरै गरेको भएर मेरो बडीले नेचुरली चाहिँ बडीको मेमोरी चाहिँ हो, तर मेरो एक्चुअल कन्सियस भएर चाहिँ त्यो खालको मेमोरी चाहिँ थिएन मेरो। सो त्यो दिन चाहिँ म आत्तिको थिएँ, तर धेरै नै राम्रो भयो। त्यो दिन पनि 30मा 30 नै पायौँ, म एकदमै खुसी भएँ।
अनि तपाईँको त्यसपछि जजहरूसँग पनि सम्बन्धलाई थोरै लगाइदिनु न, त्यो तपाईँको पर्फर्मेन्स लेभल हेरिसकेपछि जजहरूले चाहिँ तपाईँलाई कसरी चाहिँ नि निहाल्नुभयो?
I think पहिलो प्रस्तुति नै हाम्रो 30मा 30 आएको भएर पनि होला, जजहरूबाट धेरै उहाँहरूले धेरै एक्सपेक्ट गर्नुभयो सुबिजु जोडीबाट अनि मबाट पनि। अनि त्यो कारणले गर्दा फेरि सेकेन्ड हामीले निर्मला पन्त गरि नै हाल्यो ब्याक टु ब्याक, अनि त्यसमा पनि 30 आयो, प्लस अझै performer of the week. So मलाई चाहिँ यो जर्नीमा कस्तो थियो भने जजहरूले चाहिँ मबाट धेरै नै एक्सपेक्ट गर्नुभएको थियो, त्यति चाहिँ मलाई थाहा थियो र त्यो चक्करमा धेरै नै प्रेसर पनि भएको थियो मलाई। तर एउटा उखान छ नि, नो प्रेसर नो डायमन्ड भन्छ। सो मैले त्यसलाई सक्दो मेरो बेस्ट गरेर अगाडि बढेँ म।
तपाईँ अगाडि बढ्दै पनि हुनुहुन्थ्यो, तपाईँसँग माया गर्ने मान्छेहरू पनि अगाडि बढ्दै बढ्दै थिए, त्यो कुरालाई चाहिँ तपाईँले कसरी म्यानेज गर्नुभएको थियो? जुन दर्शकको माया, जजको मायाहरूदेखि लिएर इच एन्ड एभ्री कुराहरू जोडिँदै आएको थियो नि, त्यो कुरालाई चाहिँ तपाईँले कसरी म्यानेज गरेर अगाडि बढ्नु भएको थियो?
हजुर, म्यानेज भन्दा पनि म के कुरामा क्लियर थिएँ भने डे वानमै डान्सिङ विथ the स्टार्समा 12जना स्टार बिच मभन्दा धेरै पपुलर कलाकारहरू पहिलादेखि नै थिए, पुरा देशले नेपालीले चिनेको कलाकारहरू थिए उहाँहरूको आइडेन्टिटी यति स्ट्रङ थियो, उहाँको पहिचान कति स्ट्रङ थियो। अनि त्यो बिचमा चाहिँ मलाई त्यति धेरै मान्छेले चिन्थेनन् सुरुमा म, किनभने मेरो करियरको म बिगिनिङ फेजमै छु, अझै पनि त्यो प्रोसेसमा छु म। र मलाई के थाहा थियो भने मलाई यहाँ मेरो पहिचान भएर मेरो काम याद हुने हुँदैन। सो त्यो कारणले मेरो कामै एकदम राम्रो हुनुपर्छ अनि बल्ल म हाम्रो दर्शकको नजरमा म पर्छु भन्ने चाहिँ मलाई पहिल्यै थाहा थियो। सो त्यो कारणले के भिन्नै गर्ने त, के छुट्टै गर्ने त, डान्स सँगसँगै अरू के के कुराहरू जोड्ने त भन्ने कुराहरूको चाहिँ डिस्कसन हाम्रो प्लानिङ हुन्थ्यो विजु र मेरो, अनि त्यो अनुसार नै मैले गर्दै गएँ भनौँ न।
डान्स सँगसँगै केही कुराहरू जोड्ने भन्नुभयो, त्यो जोडिएको कुराहरू त एकदम सङ्घर्षरत कुराहरू छ नि त।
हजुर,
त्यो सङ्घर्षरत कुराहरू त्यहाँनिर अनेक नयाँ नयाँ प्रपसँग तपाईँहरू खेल्नु भएको छ, आगोसँग खेल्नु भएको छ, पानीसँग खेल्नु भएको छ, माथि गर्नुभएको छ, अनेक गर्नुभएको छ नि स्टेजमा, त्यो मोमेन्टलाई थोरै लगाइदिनु न।
त्यो मोमेन्टहरूलाई अहिले सम्झिँदा मलाई अचम्म पनि लाग्छ र खुसी पनि लाग्छ, किनभने दुई तिनवटा कुरा छ यसमा। एक त त्यो ट्राई गर्नु नै एकदमै भयानक कुरा थियो सुरुमा भन्ने हो भने। त्यो नेक हुक जुन गरेको मैले, एरियल जुन गरेँ मैले, त्यो रियालिटी सोमा पहिलोचोटि नै हो कोही कलाकारले गरेको। इभन तपाईँको प्रोफेसनलहरूले पनि त्यति साह्रो गर्नु भएको छैन नेपालमा चाहिँ। र नेपालमा म फर्स्ट कलाकार हो जसले एरियल डान्स गर्यो, म फर्स्ट कलाकार हो। इनफ्याक्ट नेपालमा मात्र होइन, यो फायर एक्ट चाहिँ रियालिटी सोमा फर्स्ट टाइम नै एउटा स्टारले अटेम्प्ट गरेको भनौँ न। त्यो एउटा कुराको पनि त्यो एउटा कुराको पनि हिस्ट्री क्रिएट गर्यो हामीले, म एकदम खुसी छु त्यसमा। नेकहुक भयो, तपाईँको हरेक फर्महरू जस्तो एफ्रो ज्याजमा म एलइडीको साइडबाट उफ्रेको कुराहरू भयो, त्यो हाइटबाट उफ्रेको कुराहरू, स्टन्टहरू एकदम गाह्रो गाह्रो स्टन्टहरू हामीले गर्दै आएको हाम्रो पहिलो एपिसोडबाट नै देख्न सक्नुहुन्छ। र त्यो सँगसँगै नेकहुक भयो, त्यो भयो निर्मला पन्तको इमोसनल एक्ट भयो, धेरै अनि सुसाइड फलहरू जुन भयो हामीले ट्राई गर्ने भनेको, त्यो भनेको रिस्क यति धेरै थियो कि एकदम क्यालकुलेट गरेर गर्ने भयो भए सायद गर्न पनि सक्थिनँ होला मैले। मैले चाहिँ त के सोचेर गरेँ भने जसरी होस् मैले गर्नैपर्छ भनेर सोचिसकेपछि बल्ल आँट्न सकेको हो मैले।
तपाईँले त्यो गरिसक्नुभयो, गरिसकेपछि त्यो स्क्रिनमा हेर्दाखेरि चाहिँ तपाईँको त्यो इमोसनहरू त्यो अलिकति त्यो हुन्छ नि दुःख, आफ्नो दुःखलाई हेर्दा दुःखलाई चाहिँ कसरी निहाल्नुहुन्थ्यो आफूले स्क्रिनमा हेर्दाखेरि चाहिँ?
त्यो मैले स्क्रिनमा जब आफ्नो पर्फर्मेन्स आफै हेर्थेँ तब चाहिँ म आफैलाई पनि अचम्म लाग्थ्यो र इन्ट्रेस्टिङ पनि लाग्थ्यो, किनभने मेरो पहिलोभन्दा दोस्रो बेटर, दोस्रोभन्दा तेस्रो बेटर हुँदै गएको पनि मैले आफै त्यो एउटा ग्रोथ पनि मैले देखिरहेको थिएँ नि त। अनि त्यो कारणले खुसी लाग्दै गयो मलाई। तैपनि अझै के थियो भने होइन, मैले त अझै गर्नुपर्छ, डान्सिङ विथ the स्टार्सको प्लेटफर्मलाई नयाँ नयाँ कुरा दिइरहनुपर्छ, हामीले केही न केही एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा रियालिटी सो आएको छ नेपालमा पहिलोचोटि, यसलाई त्यो एउटा लेभल चाहिँ दिनुपर्छ है भन्ने चाहिँ थियो। र हाम्रो मिहिनेत सँगसँगै जजहरूले पनि जब त्यस्तो एप्रिसिएट गरेर राम्रो कमेन्ट दिनुहुन्थ्यो, तिमीहरूको कारणले यस्तो राम्रो लेभल अप भइरहेछ भनेर भन्दाखेरि त्यो धेरै कुराहरू छ। त्यो सँगसँगै अझै हाम्रो दर्शकहरूको माया र सपोर्टसँगै आउँदाखेरि ओहो यिनीहरू त एकदम राम्रो गर्दो रहेछ भनेर उहाँले जब एप्रिसिएट गरिदिनु भयो, त्यो नै जित हो भनौँ न।
तपाईँको त्यो मेहनत जुन किसिमको त्यो स्टेपहरू सम्झेर तपाईँ कहिलेकाहीँ भावुक हुनु भएन?
म धेरैचोटि नै भावुक भएको छु, तर कस्तो भने एकदम इमोसनल भएर त्यो भावनालाई कसरी एक्सप्रेस गर्ने भन्ने पनि आफ्नो आफ्नो एउटा पर्सनालिटी हुन्छ कि मान्छेको। जस्तो त्यो घुवा घुवा रोएरै मन दुख्दैमा घुवा घुवा रुनै पर्छ भन्ने पनि छैन, हाँसेरै पनि कतिचोटि दुःख लुकाइरहेको हुन्छ मान्छेले। र मेरो बच्चैदेखिको एउटा नेचर चाहिँ के हो भने म कहिले पनि मान्छेको अगाडि रुने, यो गर्ने त्यो गर्ने म कमै गर्छु कि, त्यस्तो एकदमै मनै थाम्न सकिनँ भन्ने अर्कै कुरा हो। तर प्रायः मेरो मन कतिचोटि दुखिरहेको बेलामा पनि म एकदम स्ट्रङ फेस लिएर म एकदम स्ट्रङ छु है भन्ने खालको एउटा त्यो एउटा जहिले पनि भइरहन्छ कि ममा। सो डान्सिङ विथ the स्टार्समा धेरैचोटि मलाई त्यस्तो भएको छ। पहिलो त मलाई निर्मला पन्त उहाँको त्यो जुन पर्फर्मेन्स हामीले गरेको थियो त्यो बेला पनि म एकदमै इमोसनल भएको थिएँ, अलिकति त रोएको पनि थिएँ म इनफ्याक्ट। अनि त्योपछि एरियल गर्दा होस्, नेकहुक गर्दा होस्, आगो फायर एक्ट होस्, सुफी डान्स होस्, चाहे त्यो हरेक हरेक कुरामा स्ट्र्याप्स नै किन नहोस्, त्यो हरेक बेलामा म एकदमै इमोसनल भएको छु। इमोसनल फेरि कुन बेलामा भन्दाखेरि सक्सेसफुल भएँ है, मैले गरेँ है भन्ने कुरामा चाहिँ हर्षित भएर के मैले हिजोको दिनमा गर्न सक्दिनँ भन्ने कुरा चाहिँ मिहिनेत गर्दा गर्दै जब पुरा हुन्छ मान्छेले त्यो बेलामा एकदम खुसी लाग्छ नि त। अनि खुसीको आँसु बढी थियो मेरो भनौँ न।
एकदम धेरै धन्यवाद चाहिँ तपाईँले कसलाई दिन चाहनुहुन्छ?
एकजनाको मात्र नाम लिँदा फेरि हुँदै हुँदैन। मैले फर्स्ट अफ अल त मेरो अडियन्सहरूलाई नै मैले thank you भन्नुपर्छ, because हाम्रो मेहनत सँगसँगै उहाँहरूको भोट नदिएको भए र उहाँहरूको अप्रिसिएट उहाँहरूले नगरिदिनु भएको भए चाहिँ कहिले पनि यो स्थान मैले पाउने थिइनँ, नम्बर वान। नम्बर टू, मेरो कोरियोग्राफर भइहाल्यो, मेरो असिस्टेन्ट भाइ बहिनीहरूलाई जसले एकदम धेरै सपोर्ट गरेर मलाई हरेक कुरा जस्तो यो डान्समा यो तरिकाले गऱ्यो भने अझै यो हुन्छ यो हुन्छ भनेर एक्सप्लेन गर्ने, उनीहरू मेरो असिस्टेन्ट मात्र नभएर उनीहरू मेरो गुरु पनि हो, because उहाँहरूले मलाई कुरा सिकाउनु भएको छ धेरै, उहाँहरूलाई थ्याङ्कफुल छु म। अनि हाम्रो प्रडक्सन टिमलाई थ्याङ्कफुल छु, किनभने कतिचोटि जुन प्रप्स हामीले मागेको थियौँ, जस्तो नेपालमा त्यो लेभलको सेफ्टी पनि छैन, अनि हामीले अन the spot बनाएर कतिचोटि गरेका छौँ, हाम्रो लागि प्रडक्सन टिमले कति खटिदिनु भएको छ, हाम्रो प्रप्सको दाईहरूलाई thank you भन्न चाहन्छु। मेकअप, कस्ट्युम, तपाईँको लाइटम्यान, क्यामराम्यान, किचनको दिदी, हाम्रो गेटमा बस्ने दाई, सबैजनालाई thank you भन्न चाहन्छु, किनभने सक्सेस भनेको कहिले पनि एकजनाले गर्दा मात्र कहिले पनि हुँदैन, एउटा एन्टायर टिम नै जुट्नुपर्ने हुन्छ। सो सबैलाई thank you भन्न चाहन्छु।
आगामी दिनमा सुमी मोक्तानलाई चाहिँ अब दर्शकहरूले चाहिँ कसरी देख्न सक्छन् होला त?
अब आगामी दिनहरूमा जस्तो डान्सिङ विथ the स्टार्सकै जर्नीलाई जोडेर भनौँ मैले, अब यहाँबाट चाहिँ अब कस्तो छ भने मैले जसरी जुन फर्महरू एक्रोब्याटिक्स मैले सिकेँ, कन्टेम्पोरेरी मैले सिकेँ, स्टन्टहरू मैले जुन सिकेँ, त्यो पहिला मैले अब अलरेडी मार्सल आर्टको ब्याकग्राउन्ड मेरो अलरेडी छ र यो दुइटालाई कोलाबोरेट गरेर चाहिँ मलाई अझै राम्रो गर्नु मन छ यो फिल्डमा। एउटा कुरा त्यो भयो र As an artist, as an actor, अब मलाई अपकमिङ मुभीहरू चाहिँ अब 101 यस्तो खालको मुभिजहरू दिनु मन छ, जुन चाहिँ हाम्रो दर्शकहरूले हेरेर उहाँहरूलाई नै प्राउड फिल होस् कि यो हो नि त, अब त नेपाली मुभीहरू पनि यस्तो बन्न थालेछ नि त, यस्तो खालको एक्टर रहेछ नि त भन्ने उहाँहरूलाई पनि गर्व महसुस भयो भने चाहिँ मैले केही राम्रो गर्दै रहेछु है भन्ने कुराको आभास त्यो दिनुहुन्छ।
तपाईँले चाहिँ नि यस्तो क्यारेक्टर चाहिँ मैले मुभीमा गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो केही छ?
छ, थुप्रै छ। मलाई टु बी अनेस्ट मलाई मुभीमा चाहिँ एकदमै ट्विस्टेड क्यारेक्टरहरू मनपर्छ, जस्तो एउटा ड्रग एडिक्टको क्यारेक्टर। जस्तो तपाईँले बाहिरतिरको सिनेमाजहरू हेर्नुभयो भने कति मिठो वेमा एक्टिङ गरे हुन्छ, कति मिठो वेमा खिचेको हुन्छ। सो अलि एजी रोल, एक्सन पनि मलाई मनपर्छ, इमोसनल खालको पनि मनपर्छ मलाई। तपाईँको ड्रग एडिक्ट भएर एकदमै त्यो नेक्स्ट लेभलमा गएको एक्टिङ पनि मनपर्छ। जे होस्, जे भए पनि केही न केही ट्विस्ट, एउटा एज, एकदम स्ट्रगल गरेर केही कुरा प्राप्त गरेको जस्तो क्यारेक्टर चाहिँ मलाई गर्न मन छ।
तपाईँको फ्यानहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म मेरो अडियन्सहरूलाई म एकदम एकदम thank you भन्न चाहन्छु। मैले जे जति पनि गरेको छु आजसम्म यो मेरो फिल्म इन्डस्ट्रीको करियरमा धेरै नै सपोर्ट गरिदिनु भएको छ। हरेक कुरालाई, मेरो हरेक क्यारेक्टरलाई मन पराइदिनु भएको छ। चाहे त्यो एक्सन होस्, चाहे त्यो साझी भान्जी होस्, चाहे त्यो म्युजिक भिडियोहरूमा इमोसनल होस्, चाहे त्यो छमछमी नाचेकै किन नहोस्, हरेक पाटोमा मलाई यति सपोर्ट गरिदिनु भएको छ। डान्सिङ विथ the स्टार्समा अझै धेरै सपोर्ट गरिदिनु भयो, त्यसको लागि एकदम मनबाटै thank you. र अझै अगाडि म अझै राम्रो राम्रो काम गर्ने आँट लिएर अगाडि बढ्दैछु। मेरो यो आर्टलाई अझै हौसला दिनु होला, त्यसको लागि हजुरको साथको एकदम धेरै जरुरी पर्छ मलाई। Thank you.
यो फिल्डमा आउन चाहने, केही कुरा सिक्न चाहने, यो फिल्डसँग नजिक भएर रमाउन चाहने व्यक्तित्वहरू पनि छन्, उहाँहरूलाई चाहिँ तपाईँ चाहिँ कसरी आउनुहोस् भनेर कसरी चाहिँ सजेस्ट गर्न चाहनुहुन्छ?
म उहाँहरूलाई म अब भन्न त धेरै कुराहरू छ, तैपनि अब यसलाई छोटो वेमा भन्नुपर्दाखेरि चाहिँ I think लाइफमा सबभन्दा ठुलो कुरा भनेको चाहिँ आँटै हुन्छ मान्छेलाई। किनभने तपाईँलाई 100जना अथवा संसारले तपाईँमा बिलिभ गर्नुपर्छ भन्ने छैन, तपाईँलाई 5जनाले मात्र बिलिभ गरे पुग्छ। र त्योभन्दा पनि अझै इम्पोर्टेन्ट कुरा तपाईँले आफूले आफूलाई बिलिभ गर्नुपर्ने हुन्छ। मलाई चाहिँ मेरो गोल चाहिँ यो हो, मैले यो गोलसम्म पुग्न यो यो गर्नुपर्छ भनेर पहिला बुझ्नु पर्यो। त्यो पछि यो त्यहाँ पुग्नको लागि कति मिहिनेत गर्नुपर्छ, त्योभन्दा डबल मिहिनेत गर्नु चाहिँ रेडी हुनुहोस्, स्पेसली यो फिल्डमा आउनुको लागि। किनभने जति रमाइलो देख्छ यो फिल्ड, जति राम्रो, जति ग्ल्यामरस देख्नुहुन्छ, त्यो पछाडि कति धेरै मिहिनेत लाग्छ, कति धेरै मान्छेहरूको, त्यति सजिलो छैन। 2 मिनटको जुन पर्फर्मेन्स हेर्नुहुन्छ तपाईँहरूले अथवा 2 घन्टाको जुन मुभी हेर्नुहुन्छ, त्यसको पछाडि तपाईँको 6-7 महिना, 8 महिना, 1 वर्षौँ वर्षको मिहिनेत हुन्छ। त्यो कारणले गर्दा मिहिनेत गर्न चाहिँ एकदम रेडी हुनुहोस्। र गाली र ताली दुवै पाउँदाखेरि, गाली पाउँदाखेरि एकदम आत्तिने र ताली पाउँदा धेरै मातिने त्यो पनि हुनु हुँदैन। अलिकति स्ट्रङ माइन्ड भएर पनि आउनुपर्छ र आफूमा बिलिभ गर्नुपर्छ र आफ्नो ड्रिमलाई पुरा गर्नको लागि 1000% दिनुपर्छ, त्यही भन्न चाहन्छु।
मेरो लास्ट क्वेसन है त तपाईँलाई त्यो तालीको त्यो हौसलाको ताली भन्छ नि, जब त्यति बेला चाहिँ तपाईँको त्यो सिरिकपन हुन्छ नि, त्यो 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 इमोसनलाई थोरै कोट्याइदिनु न।
हजुर, अब ह्युमन बिङ हो म पनि होइन, ताली मान्छेहरूले एकदम एप्रिसिएट गर्दा खुसी लाग्छ। तर म जहिले पनि के कुरा मेरो माइन्डमा चाहिँ के चलेर आउँछ भने सुख पाउँदा धेरै मातिनु हुँदैन अनि दुःख पाउँदा धेरै आत्तिनु हुँदैन भन्ने एउटा बिचको पाथ म जहिले लिइरहेको हुन्छु के। सो त्यो कारणले मलाई कहिलेकाहीँ धेरै माया गरिदिने दर्शकले ओ माया गऱ्यो भने फुर्किने पनि मेरो बानी छैन र 4-5 जनाले ए यसको यो हो, यो के हो, फुर्ती लाउँछ यताउति केही भन्नुभयो भने पनि म त्यो कुराहरूलाई माइन्ड गर्दिनँ। कसरी आफू चाहिँ बेटर हुने भन्ने कुरामा चाहिँ सोध्छु, म कसरी सुधार ल्याउन सक्छु भन्ने कुरामा चाहिँ बढी फोकस्ड हुन्छु। सो त्यो कारणले म चाहिँ दुवै गाली र तालीलाई चाहिँ एकदम एउटै रथको दुई पाङ्रा भनेर चाहिँ सोध्छु।
तपाईँको मेहनतलाई म एकदम धेरै कदर गर्छु। समय दिनुभयो, thank you so much.
धन्यवाद, thank you so much.